Welcome to Beneep Crick.
हामी सामु क्रिकेटर आनन्द अग्रवाल हुनुहुन्छ। उहाँ 90s को इन्टरनेसनल नेपाली क्रिकेटर हुनुहुन्छ। आज हामी उहाँसँग छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँको नाम, खेल खेल्ने अवधि र भूमिकाबारे संक्षिप्त जानकारी दिनुहोस्।
म नेपाली टोलीका भूतपूर्व अन्तर्राष्ट्रिय खेलाडी आनन्द अग्रवाल। मेरो भूमिका एराउन्डली 1991देखि लिएर 2000 2001सम्म मैले लगभग क्रिकेट खेलेँ होला। मैले फर्स्ट क्रिकेटको नेसनल गेमबाट सेलेक्सन भएर 1996मा हङकङ गएको थिएँ खेल्नको लागि र म नेपाली टोलीको लागि लेफ्ट आर्म स्पिनर र प्लस ब्याट्सम्यान अलराउन्डर भएर मेरो सेलेक्सन भएको थियो। अनि त्यसपछि एसिसी ट्रफीको लागि पनि काठमाडौँमा मेरो सेलेक्सन भएको थियो र प्लस म दिल्ली पनि खेल्न गएको थिएँ नेपाली टोलीबाट।
90s मा नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्नु कतिको चुनौतीपूर्ण थियो?
त्यो बेला चुनौतीपूर्ण नै हुन्थ्यो। कुनै पनि गेमको लागि सेलेक्सन हुन, नेपाल टिमबाट सेलेक्सन हुन अलिक गाह्रो पक्ष नै हुन्थ्यो, नर्भस पनि हुन्छ मान्छे होइन। त्यो बेलामा चुनौतीपूर्ण कस्तो खालको थियो भन्दाखेरि नेसनल टिमबाट सेलेक्सन भएर अनि त्यसपछि सेलेक्सन म्याच खेलेर त्यो सेलेक्सन म्याच खेलिसकेपछि अनि सेलेक्ट गरेर हरेक जिल्लाबाट सेलेक्ट गरेर 70 जना 80 जनाको ट्रेनिङबाट अनि उहाँहरूले सेलेक्ट गर्नुहुन्थ्यो 14 जना। अनि 14 प्लेयर नेपालको टिमको लागि 14 प्लेयर सेलेक्सन गर्नको लागि चाहिँ धेरै नै गाह्रो हुन्थ्यो। त्यो 14 भित्र मैले आफ्नो रिप्रेजेन्ट देखाएँ। धरान टिमको लागि सेलेक्सन पनि मेरो भयो, नेपाल टिमको लागि सेलेक्सन भयो, धरानको लागि मैले नाम राख्न पाएँ, त्यो मलाई धेरै खुसी।
त्यो समय क्रिकेट खेल्ने वातावरण कस्तो थियो? अहिलेको समयसँग तुलना गर्दा के फरक पाउनुहुन्छ?
त्यो समय क्रिकेट खेल्नको वातावरण अलिक गाह्रो गाह्रै थियो, किनभने त्यो बेलामा तपाईँको सोसियल मिडियाहरू पनि थिएन र हामीलाई कुनैले हेल्प गर्ने या हामीलाई कोच गर्ने पनि सिचुएसन थिएन। त्यसले गर्दा आफूले नै जे गर्नुपर्ने आफूले नै गर्नु पर्थ्यो अनि आफूले नै खेल्यौँ, आफूले नै अगाडि बढायौँ। र अहिलेको समयमा सबै कुराको फेसिलिटी पनि छ, मिडियाले पनि साथ दिएको छ, नेपाल टिमले पनि अब बाहिरबाट कोचहरू ल्याएर प्लेयर्सहरूलाई के के फेसिलिटी दिनुपर्ने त्यो सबै फेसिलिटीहरू दिएको छ। त्यो चिज हाम्रो पालामा त्यति साह्रो थिएन। त्यसले गर्दाखेरि पहिलाको चिज र अहिलेको चिजमा तपाईँ धेरै नै फरक छ र पहिलाको क्रिकेट हेरिकन आजको क्रिकेट धेरै नै माथि छ।
धरानबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा कस्तो महसुस भएको थियो?
त्यो बेलामा खुसीको लागि त मैले कुनै व्यक्त नै गर्न सक्दिनँ, धेरै नै खुसीको कुरो थियो। मैले नेपाललाई रिप्रेजेन्ट गर्न र धरानबाट फर्स्ट अन्तर्राष्ट्रिय क्रिकेटर बन्न म त्यतिखेर पुगेको थिएँ। त्यसले गर्दाखेरि त्यो बेलाको खुसीको कुनै ऊ नै थिएन। यति खुसी लागिरहेको थियो त्यो बेला चाहिँ, अब त्यसको कुरा के गर्ने त्यो बेलाको कुरो चाहिँ। तर त्यो बेलाको कुरोमा चाहिँ मलाई एकदमै खुसीको कुनै लहरै छैन। फर्स्ट अन्तर्राष्ट्रिय नेपाल टिमबाट खेल्न पाउँदाखेरिको खुसी अर्कै नै थियो। र एउटा कुरा चाहिँ जुन समय मैले क्रिकेटलाई दिएँ, जुन समयसम्म मैले क्रिकेट खेलेँ, त्यो क्रिकेट खेल्दाखेरिको जुन मलाई उपलब्धि हासिल भयो, त्यो उपलब्धि हासिलले आज धरान क्रिकेट होस् या चाहे नेपालको क्रिकेटमा होस्, राम्रो प्रगति देखेर र राम्रो अलिकति उ देखेर चाहिँ साह्रै नै खुसी कुरो लागिरहेछ, राम्रो पनि भइरहेछ। र यो कुरो देखेर चाहिँ आउने अपकमिङ फ्युचरहरू जो छ उनीहरूको लागि पनि राम्रो होस् भन्ने खालको एउटा सानो चाहना छ।
90s को समयमा नेपाली क्रिकेटको मुख्य चुनौती के के थिए? तपाईँले अभ्यास गर्न कस्तो सुविधा पाउनुहुन्थ्यो र टिममा रहँदा सबैभन्दा यादगार खेल वा क्षण कुन थियो?
चुनौतीपूर्ण तपाईँको नेपालमा त्यतिखेरको चुनौतीपूर्ण मिडियाहरू, सोसियल मिडियाहरू केही पनि थिएन। आफूले नै सबै कुरा जसरी पनि एक्टिभ गरेर या के गरेर खेल्नुपर्ने नै हुन्थ्यो। कसरी के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुरो आफूले नै सोच्नुपर्ने हुन्थ्यो। त्यो समयमा सोसियल मिडिया नहुँदाखेरि या केही नहुँदाखेरि त्यो समयमा पनि आफूले खेलेर र अन्तर्राष्ट्रिय लेभलमा पुग्नु भनेको सबभन्दा चुनौतीपूर्ण पूर्ण त्यही नै थियो। अर्को कुरो, अर्को क्वेसन हजुरले भन्नुभयो सुविधा। सुविधाको कुरो के थियो भन्दाखेरि हाम्रो त्यतिखेर सुविधा केही पनि थिएन। हामीले आफै हाम्रो आफै खर्चमा हाम्रो आफ्नै उसमा हामीले सबै कुरा गऱ्यौँ। आफ्नै लागत लगाएर या के हुन्छ कसरी हुन्छ हामी साथीभाइहरू म्यानेज गरेर त्यो बेलाको मुभमेन्ट नै अर्कै नै थियो। त्यो मुभमेन्टमा हामीले आफै लागत लगाएर या आफै म्यानेज गरेर हामीले जसरी भए पनि आफ्नो क्रिकेट जीवनलाई कसरी अगाडि बढाउने र आफ्नो गेम कसरी सुधार्ने भन्ने कुरामा त्यो आफैतिर नै म्यानेज गरेर हामी त्यसलाई सक्यौँ। अनि अर्को क्वेसन हजुरको थियो यादगार खेल। यादगार के थियो भन्दाखेरि म जब दिल्ली खेल्न गएको थिएँ, नेपाल टिमबाट दिल्ली खेल्न गएको थिएँ, त्यो बेलामा मेरो नेपाल इन्डियन राष्ट्रिय टोलीका टेस्ट प्लेयर मनिन्दर सिंह, उहाँले मलाई बलिङ गर्नुभएको थियो र मैले उहाँको बल फेस गर्नु पाउँदाखेरि त्यो जतिको राम्रो मोमेन्ट मलाई कुनै पनि लागेन। सबभन्दा राम्रो मोमेन्ट भनेको मेरो त्यो थियो। र
अहिलेको नेपाली क्रिकेटबारे तपाईँको धारणा के छ? वर्तमान खेलाडीहरूको खेल हेर्दा तपाईँलाई कस्तो लाग्छ? कोही खेलाडी मनपर्ने छ तपाईँलाई?
अहिलेको क्रिकेटको धारणाको बारेमा तपाईँले जुन सोध्नुभयो त्यो धेरै नै राम्रो छ, किनभने पहिलाको हेरिकन र अहिलेको तुलनामा धेरै फरक नै छ। पहिला हामीलाई यस्तो कुनै किसिमको मिडिया सिडिया यताउतिबाट पनि केही हुँदैन थियो, तर अहिले सबैबाट सपोर्ट छ। नेपाली टिमलाई अहिले सबैबाट सपोर्ट छ, उहाँहरूले फ्यासिलिटी पनि राम्रै पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेको क्रिकेट पहिलाको क्रिकेटभन्दा धेरै नै राम्रो छ। र अर्को तपाईँको खेलाडीको लागि भन्नु जुन चाहिँ सोध्नुभयो हजुरले, वर्तमान खेलाडीहरू मध्येमा अहिले के छ भन्दाखेरि तपाईँको सबैजना राम्रो छन्, खेलाडी सबैजना राम्रो पनि छन्, तपाईँले राम्रै खेलिरहेछ। पहिलाको तुलनामा अहिले प्लेयरहरू राम्रै नै छ। र त्यो मध्येमा जुन हजुरले भन्नुभयो प्लेयर कुन राम्रो लाग्छ, सबैजना राम्रो छन् प्लेयरहरू, तर हजुरले पर्टिकुलर गरेर मलाई सोध्नुहुन्छ भने प्लेयरमा जसलाई सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, हाम्रो नेपाल टिमका क्याप्टेन रोहित पौडेल, यिनीहरू धेरै राम्रो छन्।
धरानमा क्रिकेट कसरी लोप हुन पुग्यो?
यो कुराबाट त साह्रै दुःख लागेर आउँछ, किनभने धरान भनेको हाम्रो दुईपल्टको नेसनल च्याम्पियन र आज धरानमा हाम्रो 4 जनादेखि 5 जनाहरू अन्तर्राष्ट्रिय प्लेयर पनि छन् र त्यो जमानामा धरान सुनसरी भनेको तपाईँको धेरै नै राम्रो, अरू जिल्ला हेरिकन या तपाईँको धरानको क्रिकेट क्लब हेरिकन हाम्रो प्लेयरहरू या सबैजना राम्रै नै थिइन्, सबैजना राम्रो थियो। तर हामीले जुन हिसाबले खेल्यौँ र हामीले जुन हिसाबले अगाडि बढायौँ धरान क्रिकेट क्लबलाई या सुनसरी जिल्ला क्रिकेट क्लबलाई, पछिको अपकमिङ फ्युचर जुनियर भाइहरूले चाहिँ त्यो गर्न सकेन। तर त्यो सोचेर चाहिँ साह्रै दुःख नै लागेर आउँछ। र म के भन्न चाहन्छु भन्दाखेरि मेरो जुनियर भाइहरूलाई र जुन चाहिँ अपकमिङ फ्युचर छ क्रिकेट खेल्ने प्रेमीहरूलाई चाहिँ अगर कोही पनि इन्ट्रेस्टेड छ भने या केही छ भने कुनै किसिमको हेल्प चाहिन्छ नि हामी गर्न रेडी छौँ, तर धरानको क्रिकेटलाई चाहिँ लोप हुन नदिउँ। यो चाहिँ सोचेर चाहिँ साह्रै दुःख लागेर आउँछ। कसरी के हुन्छ, के गरेर हुन्छ, यसलाई हामी धरानको क्रिकेटलाई उठाउन पाऊँ, त्यो खुसीको कुरो लाग्छ मलाई चाहिँ। यो कुरालाई सल्भ गरौँ।
धरानमा फेरि क्रिकेट ल्याउनको लागि के कस्तो प्रयास गर्न सकिन्छ?
अघि मैले भने जस्तै जुन चिजबाट हामीले के गरेर हेल्प गर्न सकिन्छ हाम्रो जुनियर भाइहरूलाई हो या जुन चाहिँ अपकमिङ फ्युचरलाई हो, हामी गर्न रेडी छौँ। तर उहाँहरू इन्ट्रेस्टेड हुनु पर्यो कि हामी खेल्न रेडी छौँ, हामी खेल्छौँ या केही गर्छौँ भनेर। उहाँहरू इन्ट्रेस्ट छ भने हामी हेल्प गर्न रेडी छौँ। अगर उहाँहरू इन्ट्रेस्टेड छैन भने हामीले कसरी के गर्ने? र यो चिजको लागि हामी चाहिँ अब अलिकति अगाडि बढेर सुनसरी जिल्लाबाट पनि या धरान जिल्लाको क्लब पनि गठन गरेर यसलाई कसरी उठाउन सकिन्छ त्योतिर हामी लागि परिरहेका छौँ। अहिले म आफै इन्डिभिजुअली लागि परिरहेको छु यो चिजको लागि चाहिँ कसरी धरानको क्रिकेटलाई अगाडि बढाउन सकौँ भनेर, यसको लागि म आफै नै लागि परिरहेको छु। अब हेरौँ कसरी के हुन्छ अगाडि।
यदि तपाईँ अहिलेको एक्टिभ क्रिकेटर हुनुहुन्थ्यो भने कुन टिम र कस्तो प्रकारको क्रिकेट खेल्न रुचाउनुहुन्छ?
पहिला हामीले गेम खेल्दाखेरि त 50 ओभर्स गेम नै खेल्या हो, तर अहिलेको समयमा अगर हजुरले मलाई सोध्नुहुन्छ भने एनपिएलमा जुन चाहिँ हाम्रो मोरङ क्रिकेट क्लबले पनि जुन चाहिँ इन्ट्री गरेको थियो, त्यो टिमबाट हाम्रो मेन अनर पारस नुनिया उहाँ हुनुहुन्थ्यो, उहाँसँगै पनि खेल्यौँ हामी। उहाँको टिमबाट खेल्ने एउटा रुचि पनि थियो, रुचि हुन्थ्यो भनौँ, र प्लस गेम खेल्दाखेरिको फर्मेट भनेको T20 format, अहिलेको जुन सर्ट पिरियडको जुन चाहिँ राम्रो गेम लाग्छ त्यो T20 format नै हो।
अन्तर्वार्ताको अन्तिम क्वेसन सोध्न जाँदछु। तपाईँलाई क्याप्टेन रोहित कुमार पौडेलको बारे के विचार लाग्छ?
विचार सोध्नुहुन्छ भने उहाँ धेरै राम्रो प्लेयर नै हो, त्यो सबैलाई नै थाहा छ, क्याप्टेन्सी पनि गरिराख्नु भएको छ। एज अ ब्याट्सम्यान उहाँ पनि धेरै राम्रो नै हो। मेरो विचारमा चाहिँ अब उहाँलाई टिममा उहाँ हुनैपर्छ, किनभने उहाँ एकदम गुड प्लेयर हो। तर नेपाल टिमले केही चेन्जेस ल्याउनका लागि क्याप्टेनसिप पनि चेन्ज गर्नै पर्छ। क्याप्टेनसिप चेन्ज गरेर नेपाल टिमले एकपल्ट चान्स लिएर के कस्तो हुन्छ त्यो चाहिँ हेर्नै पर्छ उहाँले। मेरो भनाइ भनेको यही नै हो।
आनन्दजी, जाँदा जाँदै नेपाल क्रिकेटको लागि के मेसेज दिन चाहनुहुन्छ?
नेपाल क्रिकेट अहिले धेरै नै राम्रो पोजिसनमा छ, धेरै नै राम्रो छ। अब मैले उहाँहरूको लागि के भन्न खासै त्यस्तो केही पनि छैन। तर मेरो भनाइ एउटा मात्र के छ भन्दाखेरि अब उहाँले जुन गरिराख्नु भएको छ त्यो कन्टिन्यू त्यो हिसाबले राम्रो होस् र योभन्दा अझै बेटर नै होस् र जुन ओडिआई स्टेटस छ त्यो मेन्टेन भइरहोस् र प्लस हुँदाहुँदै हामीले टेस्ट ऱ्याङ्किङको टेस्ट को पनि हेर्न पाऊँ, टेस्ट खेलेको पनि या नेपाल टिमले टेस्ट खेलेको पनि नेपालमा हामी हेर्न पाऊँ। त्यो चाहिँ मलाई मेरो भित्रै मनबाट मेरो सोच चाहिँ छ। अब कति के हुन्छ, कसरी के हुन्छ त्यो एकपल्ट हेरौँ। र नेपाली टोलीका जति पनि खेलाडीहरू छन् मेरो तर्फबाट उहाँहरूलाई बेस्ट विशेष र अपकमिङ खेलाडीहरू छ उहाँहरूलाई पनि मेरो तर्फबाट बेस्ट विशेष, केही राम्रो गरेर देखाउँ। नमस्कार।